सबैमा नारायण नमो नमः। आज हामी एउटा नयाँ विषयमा जो जनमानसमा उठिरहेको र सबैलाई शङ्का भइरहेको विषय हो, जो वैष्णव र स्मार्त। वैष्णवानाम भनेको के हो, स्मार्तानाम भनेको के हो? कतै यो भेदले हाम्रो सनातन धर्ममाथि कुठाराघात त गर्दै छैन? हाम्रै परिवारभित्र एउटा वैमनस्य, एउटा द्वेष भाव उत्पन्न त गर्दै छैन सनातन धर्मभित्रै? त्यसो हुनाले हामी आज यस भिडियो मार्फत हामी जान्ने प्रयास गर्नेछौँ त यो भेद कहाँबाट सुरु भयो, यसको जननी को हो, यसको आरम्भ कहाँबाट भयो। त हामीहरूले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने विरोध नगरिकन त्यो के का लागि बताइएको हो, त्यो किन बताइयो, त्यो भित्र दर्शन के छ, त्यो भित्रको रहस्य के हो, त्यसलाई नबुझिकन हामी कसै कोही पनि कुनै पनि दर्शनलाई अस्वीकार गर्न मिल्दैन। हामीहरूले त्यो भित्रको विशेषतालाई, त्यो भित्रको दर्शनलाई हामीहरूले बुझ्यौँ भने बल्ल थाहा हुन्छ के भनेको रहेछ। यद्यपि स्मार्त धर्मलाई श्रौत धर्म पनि भनिन्छ र वैष्णव धर्मलाई भागवत धर्म पनि भनिन्छ। श्रौत स्मार्त धर्म हैन, वैष्णव भागवत धर्म भनेर यसरी पनि प्रतिपादन अर्को अर्को नामले पनि हामीलाई जान्न सकिन्छ। एउटा श्रौत धर्म, अर्को भागवत धर्म, एउटा स्मार्त, अर्को वैष्णव। यसरी यो नामान्तर मात्र हो, दुईटैलाई दुई दुईवटा नामले शास्त्रमा पुकारिएको देखिन्छ। त यसको आरम्भ कहाँ भयो? कुनै पनि विधि निषेधभित्र कुनै पनि धार्मिक जो शास्त्र छन् तीभित्र दर्शन लुकेको हुन्छ। कुनै पनि मतभित्र त दर्शन बिनाको जो सिद्धान्त छ, जुन सिद्धान्तमा जुन मतमा दर्शन छैन भने त्यो टिक्दैन, समाजले त्यसलाई स्वीकार गर्दैन, विद्वानहरूले त्यसलाई आदर गर्दैनन्। त हाम्रो जो सनातन धर्म छ, यो सनातन धर्मका जो स्तम्भहरू छन् षड दर्शन छन्, आस्तिक दर्शन षड दर्शन मानिन्छ। ती दर्शन हुन्, एउटा हो जैमिनी दर्शन, पूर्वमीमांसा, सांख्य दर्शन, योग दर्शन, वैशेषिक दर्शन, न्याय दर्शन र वेदान्त दर्शन, उत्तर मीमांसा। यी छवटा हाम्रा सनातन धर्मका जो आधार स्तम्भ हुन् यी षड दर्शन छन्, यी मानिन्छन् र यी हुन्। त यो बीचमा कहाँबाट आयो त यो वैष्णव र स्मार्त भन्ने यो चलन? हामी पात्रोहरूमा पनि देख्दछौँ वैष्णवानाम स्मार्तानाम भनेर त्यहाँ छुट्याइदिएको हुन्छ तिथि विशेषलाई गणना लिएर। त कसै कसैले भन्नुहुन्छ त यो वैष्णव भनेको यति घडीको एकादशी लिने वैष्णव, यति घडीको एकादशीको व्रत लिने स्मार्त भनेर पनि कसैले परिभाषा दिनुहुन्छ। भेद यही हो भेद भनेर बताउनुहुन्छ। कसै कसैले भन्नुहुन्छ स्मार्त भनेका स्मृतिलाई प्रधान मान्ने हुन्, वैष्णव भनेका वेदलाई प्रधान मान्ने हुन्, वैष्णव भनेका वैदिक हुन् र स्मार्त भनेको स्मृतिलाई मुख्य रूपले स्वीकार गर्ने हुन् भनेर पनि यस्तो अपूर्ण वक्तव्य दिनुभएको छ। मैले कतै कतै सुनेको छु। त यहाँ मननीय कुरा के हो भने के स्मार्तहरूले वेदलाई मान्दैनन्? के वैष्णवले स्मृतिलाई मान्दैनन्? वैष्णव धर्मको झन् धेरै प्रशंसा त स्मृति ग्रन्थमा भेटिन्छन्। के वैष्णव स्मार्त होइन? अवश्य हुन्। वैष्णवले स्मृतिलाई मान्दछन्, धेरै स्मृति स्वीकार गर्दछन्। अनि जो स्मार्तहरू छन् उनीहरूले वेदलाई पनि मान्दछन्, अक्षरशः पालन गर्दछन्। त यसको भेद कहाँ छ त, के फरक छ त यी दुईटामा? यो हामीहरूले फरक जान्नका लागि यो भित्रको दर्शनलाई हामीहरूले बुझ्नु पर्दछ। यो आज होइन, यो आरम्भदेखि नै दुई प्रकारको भावना, दुई प्रकारको दार्शनिक दृष्टिकोण हामीमा छ। एउटा बहिरङ्ग, अर्को छ अन्तरङ्ग। त हामी यी छवटा दर्शनमा तीन तीन भाग गरेर हामी यसको विश्लेषण गर्नेछौँ। त तीनवटा दर्शनले त्वम पदार्थ धर्मलाई प्रतिपादन गर्दछन् र तीनवटा दर्शनले तत्पदार्थ धर्मलाई प्रतिपादन गर्दछन्।
त त्वम पदार्थ भनेको जहाँ जीवात्माको कर्तृत्व प्रधान हुन्छ त्यो दर्शनलाई, त्यो धर्मलाई त्वम पदार्थ धर्म भनिन्छ। र जहाँ भगवानको अनुग्रह बलवान हुन्छ, भगवानको कृपालाई बलवान मान्दछन्, भगवत कृपालाई, त्यो तत्पदार्थ दर्शन हो। यो तात्विक भेदलाई हामीहरूले भुल्नु हुँदैन। जहाँ जीवात्माको कर्तृत्व प्रधान छ त्यो दर्शन हो त्वम पदार्थ दर्शन। यदि हामीहरूले आफ्नो कर्मलाई प्रधान मान्यौँ भने त्यहाँ स्वतः जीव कर्मभन्दा सानो हुन्छ, कर्मलाई ठुलो मान्यौँ भने भगवान सानो हुनुहुन्छ। र जहाँ ईश्वरलाई कर्मभन्दा माथि, कर्मको सफलता भगवत कृपामा छ भनेर ईश्वरको बलमा हामी विश्वास गर्दछौँ, त्यहाँ तत्पदार्थको दर्शन हामी देख्न सक्दछौँ। यो यत्र तत्र शास्त्रमा, हर कुनै शास्त्रमा, गीता भनौँ, भागवत भनौँ, उपनिषद भनौँ, जहाँ तहीँ यो दुईटै प्रक्रियाको वर्णन छ। हामीहरूले त्यो हेर्ने हामीमा दृष्टिकोण चाहिँ चाहिन्छ। अब हामी पूर्व मीमांसालाई लियौँ। पूर्व मीमांसाले के भन्दछ भन्दा यहाँ जीवात्माको जो कर्म छ त्यो कर्मलाई विशेष गरी प्रतिपादन गर्दछ। जीवात्माले जुन कर्म गर्दछ, अझ जो प्राचीन हुनुहुन्छ कुमारिल भट्ट सबर स्वामीहरू, उहाँहरूले त देवताको विग्रहादि पञ्चकलाई पनि स्वीकार गर्नुहुन्न। जुन मन्त्रमा जुन देवताको नाम छ, जो सम्प्रदान छ, त्यो नामद्वारा त्यो सम्प्रदानबाटै नै जीवात्माको जो कर्ता छ, कर्तामा अथवा कर्ताको अन्तःकरणमा एउटा अपूर्व उत्पत्ति हुन्छ। त्यो अपूर्व कालान्तरमा अथवा यही समय भनौँ अथवा भविष्यमा, यो जन्ममा, अर्को जन्ममा, यो देशमा, अन्य देशमा कहीँ गएर त्यसले फल दिन्छ भनेर पूर्व मीमांसाले प्रतिपादन गर्छ। त्यहाँ ईश्वरको कुनै अस्तित्व पुरै निषेध पनि छैन। कालान्तरमा पछाडिका मीमांसकहरूले स्वीकार्नुभयो, देवताको विग्रह आदि पञ्चक पनि स्वीकार्नुभयो, तर आरम्भमा जैमिनीले मान्नुभएको छैन। कर्म स्वतन्त्र हो, कर्मले स्वतन्त्र फल दिन्छ, ईश्वरको हात हुँदैन। हामीहरूले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँदछौँ, ईश्वरको कुनै काम छैन। ईश्वरमा त्यति चर्चा गरेको, ईश्वर विषयमा त्यति चर्चा गरेको छैन पूर्व मीमांसाले। यो बहिरङ्ग दर्शन हो। अब आउनुहोस् त्वम पदार्थकै चर्चा गर्ने अर्को दर्शन हो सांख्य दर्शन। यो दर्शन विवेक प्रधान दर्शन हो। यो दर्शनले विवेकलाई प्रधान मान्दछ। यसले भन्दछ जो दृश्यमा जुन द्रष्टा मिलेको छ, दृश्य र द्रष्टा जो एक भएका छन्, यिनलाई अलग गर्नुपर्छ। विवेक शब्दको अर्थ नै हुन्छ छुट्याउनु, अलग गर्नु। विचिर पृथक भावेबाट विवेक शब्द बन्दछ, जसको अर्थ हुन्छ विवेचनम विवेक, अलग गर्नु। द्रष्टा र दृश्य एक भएका छन्, यिनलाई अलग दुई भागमा छुट्याउँदछ, विवेक गर्दछ। त यसमा पनि ईश्वरको त्यति निरूपण आउँदैन। त द्रष्टा र दृश्यको विवेकबाट जो आनन्द हो, जो मुक्ति हो, त्यसलाई स्वीकार्छ। यो पनि त्वम पदार्थ भित्र नै पर्दछ। किन भन्दा यहाँ जो विवेक गर्दछ त्यो जीवले नै विवेक गर्दछ, यहाँ ईश्वरको खासै आवश्यकता छैन सांख्य दर्शनमा पनि। र अर्को हो योग दर्शन। योग दर्शनले चित्तवृत्तिहरूको निरोध भएपछि जो द्रष्टा छ, जो जीव हो, त्यसले आफ्नो स्वरूपलाई बोध गर्छ, स्वरूपलाई जान्दछ, स्वरूप अवस्थान प्राप्त गर्दछ। योग चित्तवृत्ति निरोध योग दर्शनले भन्दछ। चित्तवृत्ति निरोध भएपछि उसले स्वरूप अवस्थानलाई प्राप्त गर्दछ, आफ्नो स्वरूपलाई जान्दछ, योग दर्शनले भन्छ। र योग दर्शनले तत्पदार्थ ईश्वरलाई स्वीकार्दछ, तर कसरी भन्दा साधनका रूपमा। योग दर्शनमा पनि अष्टाङ्ग योगमा पनि ईश्वर प्रणिधान आदि जो प्रक्रिया हो, प्रक्रियामा त ईश्वरलाई जो साधनाको जो प्रक्रिया हो, योग दर्शनले साधनाको प्रक्रियामा ईश्वरलाई स्वीकार्दछ र साध्य फल प्राप्ति भइसकेपछि, स्वरूप अवस्थान भएपछि, स्वस्वरूप प्राप्त भइसकेपछि, समाधिमा स्थित भइसकेपछि यसले कैवल्यको वर्णन गर्दछ। केवल यहाँ ईश्वरको कुनै जरुरत छैन। फल प्राप्ति भइसकेपछि उसले एक्लै आत्माको अनुभव गरेर बस्दछ। यो हो योग दर्शन। यो तीनवटा दर्शनले त्वम पदार्थ धर्मको निरूपण गर्दछन्, जहाँ कर्ता जो जीव हो, कर्ताको जो कर्म हो, त्यो कर्म प्रबल हुन्छ। यो हो पूर्वमीमांसा, सांख्य र योगले बताएको। त यसलाई भनिन्छ स्मार्त धर्म।
हामीहरूले यो कहिले भुल्नु हुँदैन। यसैलाई भनिन्छ यो तीनवटा दर्शनले जो प्रतिपादन गरेको छ, जुन धर्ममा जुन अनुष्ठानमा कर्ता जीवको बल छ, प्रधानता छ, जहाँ कर्मलाई प्रधान मानेर कर्मको प्रतिपादन गरिएको छ, त्यो दर्शनलाई भनिन्छ स्मार्त धर्म दर्शन। त्यो दर्शनलाई श्रौत दर्शन, स्मार्त धर्म, श्रौत धर्म भनेर यसरी प्रतिपादन गरेको भेटिन्छ। र अन्य जो तीनवटा दर्शन बचे, जहाँ उत्तर मीमांसा, पूर्व मीमांसा हेर्नु, जो जैमिनी जो व्यासकै शिष्य हुनुहुन्छ उहाँले नै निरीश्वरवादको प्रचार गर्नुभयो र उत्तर मीमांसामा स्वयं वेदव्यासले फलमत्त उपपत्ते हे भनेर वेदान्त दर्शनमा ब्रह्मसूत्रमा कर्मको फल ईश्वरले दिन्छ भनेर प्रतिपादन गर्नुभएको छ। अब यहाँनिर कहाँ गएर छुट्टियो भन्दा वैष्णव र स्मार्तमा, श्रौत धर्म र भागवत धर्ममा यही अन्तर छ। अब हामीहरूले फलका दाता हामीहरूले ईश्वरलाई मान्यौँ भने, भगवानलाई मान्यौँ भने, देवतालाई मान्यौँ भने हामी वैष्णव भयौँ, भागवत धर्म वैष्णव दर्शनभित्र प्रवेश गऱ्यौँ। यदि हामीहरूले आफ्नो कर्मलाई हामीहरूले प्रधान मान्यौँ, त्यहाँ ईश्वरको कुनै हात छैन, मेरो कर्म नै स्वतन्त्र हो र कर्मले नै हामीहरूलाई फल दिन्छ भनेर हामी कर्ममा लाग्यौँ भने हामी स्मार्त भयौँ। यही हो भेद। त अन्य जो तीन दर्शन हुन्, उत्तर मीमांसा, वैशेषिक र जो न्याय दर्शन हो, न्याय दर्शनमा जुन ईश्वरलाई प्रतिपादन गरिएको छ तिनी ईश्वरलाई लिएर भक्ति विषयक मीमांसा गर्नुभएको छ आचार्यहरूले। यिनी तीनवटा दर्शनलाई, वेदान्त दर्शन, वैशेषिक दर्शन र न्याय दर्शन का जो ईश्वर हुनुहुन्छ परमात्मा, उनैलाई लिएर भक्ति विषयक मीमांसा गर्नुभएको छ विद्वानहरूले। त स्मार्तहरू आफ्नो कर्ममा विश्वास गर्दछन् र जो वैष्णवहरू हुन् भगवानको बलमा भर पर्दछन्, भगवानको अनुग्रहमा उनीहरूलाई विश्वास हुन्छ। त समाजमा दुई प्रकारका व्यक्तिहरू छन्, कोही कठिन कर्म गर्न चाहन्छन् आफ्नो यशका लागि, नामका लागि भने, कोही सरल कठिन कर्मदेखि टाढै भाग्दछन् र सरल कर्मलाई अपनाउँछन्। सरल विधि के हो त? यही हो। समाजमा दुई प्रकारका व्यक्ति हुनुहुन्छ, एउटा सरल कर्मलाई मान्ने, अर्का कठिन कर्मलाई मान्ने। त पूर्व मीमांसा भनेको यो अलिक कठिन हो। पूर्व मीमांसा जो हो अथवा जो स्मार्त धर्म हो, यो अलिकति कठिन। कसरी कठिन भन्दा यसको जो स्वरूप छ, यो स्वरूपलाई हामीहरूले अनुभव गऱ्यौँ भने, ध्यान दिएर श्रवण गऱ्यौँ भने, शास्त्रलाई अनुसन्धान गऱ्यौँ भने हामीहरूले जान्न सकिन्छ के के कारणले कठिनता छ। त श्रौत स्मार्त धर्ममा विशेष रूपले यज्ञ यज्ञादि कर्महरूको वर्णन भेटिन्छ। यसमा कर्महरू गर्नुपर्दछ, यज्ञ यज्ञादि धेरै। यसमा अधिकारको जो विचार छ, अधिकारको विचारको साथसाथै कर्म सम्बन्धमा पनि विधि विधान अति आवश्यक छन्। विधिहीन कर्म हुनु हुँदैन। त्यसमा अलिकति पनि त्रुटि भयो भने प्रत्यवायको उत्पत्ति मानिन्छ। जो श्रौत स्मार्त धर्ममा अलिकति पनि विधिमा यताउता भयो भने इन्द्रशत्रु विवर्धस्व जस्तो जो यज्ञ यज्ञादि हुन्छन्, उल्टो फल जसका लागि गरेको त्यो नभएर कर्ताकै नाश हुने, फल प्राप्ति त परै जाओस्, कर्ता नै नष्ट हुने यो देखिन्छ, यो सम्भावना देखिन्छ। शास्त्र आदिमा धेरै कुराको वर्णन छ, धेरै चरित्रहरू त्यस्ता आउँछन्। जस्तै पहिलो सङ्कल्पमै त्रुटि हुन सक्छ, जो हामी श्रौत स्मार्त यज्ञ गर्दछौँ, सङ्कल्पमा त्रुटि हुन्छ, क्रियामा त्रुटि हुन्छ, पूर्व पर अगाडि पछाडि भयो भने पछाडि गर्ने अगाडि, अगाडि गर्ने पछाडि भयो भने, अङ्ग सञ्चालन, कुन यज्ञ गर्दा, कुन देवताको यज्ञ गर्दा, हवन गर्दा कुन अङ्गलाई कसरी मोडेर राख्ने, अङ्ग सञ्चालनमा त्रुटि। अर्को सामग्री शुद्ध भएन भने सामग्री पनि शुद्ध हुनुपर्दछ, अशुद्ध सामग्रीले गर्दा त्यो कर्म पनि विफल हुन सक्छ। अर्को मन्त्र उच्चारण, स्वरमा अपराध भयो भने, मन्त्र अशुद्ध उच्चारण भयो भने फल प्राप्त हुँदैन। यजमानको अन्यथा वृत्ति, यजमानको मनोवृत्ति अर्कातिर छ भने पनि त्यो दोष मानिन्छ। अब पुरोहितको त्रुटि पनि हुन सक्छ। अङ्ग वैगुण्य आदि यज्ञका यस्ता धेरै धेरै जो श्रौत स्मार्त यज्ञमा हामीहरूले विचार पुर्याउनुपर्छ धेरै कुरा। त अनेक कारणले गर्दाखेरि यस्ता यस्ता कारणमा अलिकति त्रुटि भयो भने जो यसको जो फलमा हो, फल प्राप्ति हो, फलको सफलता हुँदैन। श्रौत स्मार्त यज्ञमा फल प्राप्ति धेरै कठिन तरिकाले हुन्छ। अब हेर्नु वैष्णव धर्म जो भागवत धर्म पनि भनिन्छ जसलाई, वैष्णव धर्ममा यसको कुनै अपेक्षा छैन। जो जो यहाँ बताइयो मन्त्र यद्यपि सकेसम्म त हुनुपर्दछ, तर जो यज्ञ यज्ञादिमा यी जो नियमहरू बताइएको छ यसको कुनै आवश्यकता पर्दैन। चाहे जस्तो सुकै कर्म होस्, जुनसुकै समयमा गरेको होस्, तर त्यो भगवानका लागि हुनुपर्दछ। त्यो कर्म भगवानका लागि अर्पित हुनुपर्दछ। जुनसुकै कर्म होस्, जुनसुकै समयमा गरेको होस्, यसमा कर्म विशेषको कुनै नियम छैन, यही गर्नु भन्ने छैन। भगवानका लागि चाहिँ गर्नुपर्दछ। समर्पण जो भावको विशेषता छ वैष्णव धर्ममा र यता स्मार्त धर्ममा कर्ताको अन्तःकरण शुद्ध हुन आवश्यक छ, कुनै पनि त्रुटि हुनु हुँदैन। त्यहाँ कर्मको प्रधानता छ र यता वैष्णव धर्ममा भावको प्रधानता छ, यही अन्तर छ। जो श्रौत स्मार्त धर्म हो यसमा कर्तृत्व, जीवात्माको कर्तृत्व, सङ्कल्प, विधि, सामग्री र कर्म समग्रताको जो बल छ, फल प्राप्तिका लागि, फल प्राप्त गर्नका लागि यति चिज चाहिन्छ भनेर श्रौत स्मार्त धर्म बताइएको छ भने जो भागवत धर्म हो, भागवत धर्ममा यस्तो केही पनि छैन, एकमात्र बल छ, यहाँ कर्तृत्व छैन, यहाँ सबै भगवत बल, सबै भगवानले भगवानका लागि गर्दै हुनुहुन्छ, यो मैले गरेको होइन। यो वैष्णव धर्ममा, भागवत धर्ममा एकमात्र भगवत बल छ, भगवत बलको बल काम लाग्दछ। र जो श्रौत स्मार्त धर्ममा कर्तृत्व बल, सङ्कल्प, विधि विधान यसको बल छ। यति फरक छ वैष्णव धर्म र स्मार्त धर्ममा। वैष्णव धर्ममा कर्ता कर्मको प्रधानता रहँदैन, यसमा उद्देश्यको प्रधानता रहन्छ वैष्णव धर्ममा भने पूर्व मीमांसामा कर्ता र कर्मको प्रधानता, स्मार्त धर्ममा कर्ता र कर्मको प्रधानता रहन्छ, यसमा उद्देश्यको प्रधानता हुँदैन, उद्देश्य एक दिन पुरा होला भन्ने भाव रहन्छ। र यी दुईटामा के अन्तर छ, फलको दृष्टिकोण कस्तो फल मिल्दछ, यद्यपि हामीहरूले अहिलेसम्म बुझिसक्यौँ यसमा के के अन्तर छ भनेर, फलमा पनि के अन्तर छ यो पनि अलिकति हामीहरूले बुझ्यौँ भने हामीहरूले जान्न सकिन्छ। जो स्मार्त धर्म, श्रौत स्मार्तले धर्मले के भन्यो भन्दा जसले कर्म गर्दछ, जो कर्ता छ, कर्तामा या उसको अन्तःकरणमा एउटा अपूर्व उत्पन्न हुन्छ त्यो कर्मद्वारा, र एक समय भएपछि त्यसले फल दिन्छ। जुन अपूर्व धर्म अनुष्ठान त्यो कर्म गर्नुभन्दा अगाडि थिएन र त्यो कर्मको फल दिइसकेपछि त्यो अपूर्व पनि नष्ट हुन्छ। चाहे त्यो कर्मको फल स्वर्ग होस्, चाहे ब्रह्मलोक, सत्यलोक, कुनै पनि होस्, त्यो एक दिन नष्ट हुन्छ। त क्षणिक कर्मबाट अविनाशी फललाई प्राप्त गर्न सकिँदैन, यो सत्य हो। क्षणिक कर्मबाट अविनाशी फलको प्राप्ति गर्न चाहनुहुन्छ भने त्यो सम्भव छैन। त्यस हुनाले जो अपूर्वबाट हामीहरूलाई दत्तक लोक मिल्दछ त्यो लोकको सुखबाट हामी वञ्चित हुँदा त्यति नै दुःख पाउँदछौँ। त्यहाँ छोडेर आउँदा क्षणे पुण्य मर्त्यलोक झारिदिँदाखेरि, तल झारिदिँदाखेरि त्यो लोकबाट वियोग हुँदा धेरै कष्ट पाउँदछौँ, दुःख पाउँदछौँ। त्यो त एकदम सत्य हो। अब भागवत धर्म जो हो, यो भागवत धर्म, वैष्णव धर्म बडा विचित्रको छ। यसको फल कहिले नाश हुँदैन, अविनाशी फल छ। जो गुणविशिष्ट जो भगवान हुनुहुन्छ, गुणविशिष्ट भगवानको प्राप्ति भगवत जो भक्ति विशिष्ट जो ज्ञान हो, यही हामी जानौँ। जो गुण विशिष्ट जो भगवान हुनुहुन्छ, विशिष्ट गुणले युक्त, त्यस्ता भगवानलाई कसरी प्राप्ति गर्ने भन्दा भक्ति विशिष्ट जो ज्ञान हो, भक्ति विशिष्ट ज्ञान भनेको शरणागति, प्रपत्ति, आत्मसमर्पण, भक्तिको उच्चतम अवस्था। त गुणविशिष्ट भगवानको प्राप्ति भक्ति विशिष्ट ज्ञानले प्रपत्तिद्वारा प्राप्त हुन्छ। यहाँ जीवात्माको कुनै कर्तृत्व हुँदैन, सबै भगवत अनुग्रह, भगवत बलले नै गर्दा हुन्छ। त यही हो वैष्णव र स्मार्तमा भेद। अब यहाँ विचारणीय कुरो के छ भन्दा कि स्मार्त गलत हो, स्मृतिमा जो प्रायश्चितहरू, जो साधन अनुष्ठानहरू बताइएको छ त्यो एकदम गलत हो भन्दा गलत होइन, त्यो पनि सही हो। तर त्यहाँ जीवात्माको अहमभाव हुनु हुँदैन, त्यो अहमभावले गर्दाखेरि त्यो कर्मले बाँधिन्छ। र जो प्रायश्चित विधानहरू जो शास्त्रमा बताएको छ भागवत धर्ममा, वैष्णव धर्ममा एउटा भगवानको नामले नै सारा पापहरू समाप्त हुन्छन्।
भगवानको नाममा यति शक्ति छ, जीवात्माले त्यति पाप गरेर सक्दैनन् भन्ने यस्ता जो वचनहरू मिल्दछन्। र जो श्रौत स्मार्त धर्ममा एउटा सानो पापको पनि 12-12 वर्ष जो प्रायश्चित विधि बताइएको छ, के त्यो सरासर गलत हो भन्दा त्यो दुइटैको उपयोगिता छ। स्कन्द पुराणमा आएको छ, थोरै पापको पनि ठुलो प्रायश्चित बताउनु पर्दछ। यदि बताइएन भने नबताउनेलाई प्रत्यवाय लाग्छ। किन भन्दा सानो पापको पनि धेरै ठुलो प्रायश्चित बताइयो भने व्यक्तिले फेरि पाप गर्नदेखि डराउँदछ। त्यसले पाप नगरोस्, पापबाट निवृत्त गर्नका लागि नै यी ठुला ठुला प्रायश्चित विधिहरू बताएका हुन्। र जो भागवत धर्ममा जसलाई निष्ठा छ, भगवानमा जसलाई विश्वास छ, त्यसले भागवत धर्मलाई, वैष्णव धर्मलाई अपनाएर भगवानको नामद्वारा नै आफ्ना सारा दुष्कर्मलाई समाप्त पारेर जो अविनाशी फल भगवानलाई प्राप्त गर्दछ। जसलाई भगवानमा विश्वास छैन, भागवत धर्ममा विश्वास छैन, भगवानको अनुग्रहमा विश्वास छैन, आफ्नो बलमा विश्वास छ, आफ्नो कर्ममा विश्वास छ भने त्यसले त्यो कर्मलाई अपनाउन सक्छ। श्रुति, श्रौत र स्मार्तले बताएका ती कर्मलाई अवलम्बन गरेर आफ्नो आत्मकल्याण गर्न सक्छ। आत्मकल्याण नभनौँ, केही स्वर्गसम्म प्राप्त गर्ला, जबसम्म उसको अहमभाव जाँदैन, जबसम्म भगवानका अगाडि पर्दैन, शरणमा पर्दैन, तबसम्म आफ्नो कर्मले जो प्राप्त गरेको जो लोक हो त्यो त नष्ट हुन्छ। एकदम सत्य हो। अब हजुरहरूले बुझ्नुभयो होला श्रौत धर्म, जो श्रौत स्मार्त धर्म र वैष्णव धर्ममा के अन्तर छ, त यो कहाँबाट सुरु भएको हो। त हामीहरूले एक अर्काको विधान जो विरोध गर्नुभन्दा अगाडि हाम्रो दर्शनहरूलाई राम्ररी हेरौँ, त्योभित्र प्रवेश गरौँ, अनुसन्धान गरौँ र यो विरोधाभासलाई छोडेर जो जसको अधिकारी छ, जसलाई जुन कर्ममा रुचि छ, जसको जतातिर गति छ, त्यसले त्यतैतिर गएर आफ्नो आत्मकल्याण गरोस्। यही नै हजुरहरू सबैलाई शुभकामना। विरोध गर्नुभन्दा अगाडि चिन्तन गर्ने बानी बसाल्नु पर्दछ। हवस् त सबैमा नारायण।